सम्पूर्ण दर्शक साथीहरूलाई नमस्कार। यति बेला म प्युठान जिल्ला मल्लरानी गाउँपालिका वडा नम्बर 1 को लगभग जिल्लाकै सबभन्दा अग्लो स्थानभन्दा फरक नपर्ला माझपानी सुनारदेउली स्थित पर्यटकीय स्थलको ठाउँमा म आइपुगेको छु र यहाँबाट देखिने दृश्यहरू तपाईँहरू माझ देखाउनेछु। पूर्वमा देखिने, दक्षिण पूर्वमा र पश्चिम लगायत उत्तरी भेगमा देखिने दृश्यहरू यहाँबाट हामीले के के अवलोकन गर्न पाउनेछौँ त, कुन कुन जिल्लाहरूसँग चाहिँ प्युठान जिल्लाको जोडिएको छ सिमाना भन्ने विषयमा थोरै छोटो एउटा भ्लग लिएर तपाईँहरूमाझ आएको छु। अब भिडियो सुरु गरौँ है त साथीहरू। यति बेला हामीले पूर्वतर्फ देख्न सक्छौँ नजिकै जोडिएको अर्घाखाँची जिल्लाको सिमे देउराली, जहाँ कि गोखुङ्गा बजार रहेको छ। त्यस्तै हामी अगाडि नेर देख्न सक्छौँ एकदम प्रसिद्ध धार्मिक स्थल अर्घाखाँची जिल्लाकै मालारानी क्षेत्र, जहाँ हामीले अहिले यति बेला पनि यहाँबाट देख्न सक्छौँ। त्यस्तै गरेर त्यो त्यहाँनिर रहेको छ घेरालेक, जहाँ गिद्धहरूको वासस्थान रहेको छ। परापूर्व कालदेखि नै गिद्धहरू रैथाने रूपमा बस्ने त्यो क्षेत्र अहिले पनि प्रचलित नै रहेको छ। त्यस्तै गरेर हामी साथीहरू यता आउँदै गर्दा त्यो क्षेत्रबाट अर्घाखाँची जिल्लाकै धेरै भागहरू हामी देख्न सक्छौँ। जस्तै हामी त्यहाँनिर हिलेको लेक पनि हामी देख्न सक्छौँ। त्यस्तै त्यहाँनिर नुवाकोट, गौचौर हुँदै जुन नेपालकै तीर्थस्थल भनौँ न, धार्मिक तीर्थस्थल रहेको सुब्बा देउराली माथिको जुन एउटा चुचुरो देख्न सकिन्छ पहाडको, जहाँनिर खाँचीको लेक छ त्यो खोजमा, त्यहीँनिर लगभग आधा घन्टा तल तल झरिसकेपछि त्यहाँनिर हामी सुब्बा देउरालीको दर्शन गर्न सक्छौँ र त्यहाँ सुब्बा देउराली रहेको छ। र त्यस्तै गरेर हामी यतानिर देख्न सक्छौँ अर्घाखाँची जिल्लाकै भूमिका स्थान नगरपालिकाका विभिन्न ठाउँहरू हामी देख्न सक्छौँ। जस्तै ढाकाबाङ रहेको छ भने पारी, चिल्जी, असुरकोट होइन, त्यस्तै गरेर चाहिँ धेरै ठाउँहरू हामी त्यहाँनिर देख्न सक्छौँ। भने हामी यहाँबाट धेरै ठाउँहरू त अवलोकन गर्न सक्छौँ। जस्तै हामी त्यहाँनिर लास्टमा हेर्दाखेरि उता पत्थरकोट रहेको छ, जुन बाबुबाजेको पालामा नुन बोकेर आउने ठाउँ भनेर हामीले सुन्दै र देख्दै आइरहेका छौँ साथीहरू। यो पूर्वमा देखिने, यस ठाउँबाट देखिने दृश्य हुन् भने अब हामी दक्षिण पूर्वतिर हेर्दै गर्दा साथीहरू धेरै ठाउँहरू देख्न सकिन्छ। जस्तै भूमिका स्थान नगरपालिकाका केही भागहरू, जस्तै हाम्रो नजिकमा रहेको सिउटे, बगालेसल्ला लगायत प्युठान जिल्लाको धार्मिक तीर्थस्थल रहेको बिजुलीकोट हामी देख्न सक्छौँ। त्यस्तै पहिलाको पकला गाविस, अहिलेको चाहिँ सायद ऐरावती गाउँपालिका होला, त्यो पनि हामीले दृश्य देख्न सक्छौँ। साँझ परेको हुँदा केही राम्रो देखिएको छैन, त्यो धुवाँ लागे जस्तो देखिएको छ भने हामी यता विभिन्न अग्ला डाँडाहरू देख्न सकिन्छ। जस्तै हामी स्वरूमा रानी गाउँपालिकाको अग्ला ठाउँहरू पनि हामी देख्न सक्छौँ उतानिर। भने हामी यता आउँदै गर्दा नजिकतर्फ जस्तो पश्चिमतर्फ हेर्दा हाम्रै मल्लरानी गाउँपालिका वडा नम्बर 1 अन्तर्गतको सोलाल्ना, टोड्के, चौधुली लगायत सिधुरेको चुचुरो हामी देख्न सक्छौँ, जहाँ नेपाल टेलिकमको एउटा ठुलो टावर स्थापना गरिएको छ, त्यहाँबाट सञ्चार सेवा सुचारू भएको छ भने अब हामी लागौँ उत्तरी भागतर्फ। त्यस्तै साथीहरू यति बेला हामी उत्तरी भागतर्फ आएका छौँ र यो ठाउँबाट हामीले उत्तरतर्फ धेरै मनोरम दृश्यहरू हामीले देख्न सक्छौँ। किनभने नजिकै काखैमा रहेको धौलागिरी हिमाल, त्यस्तै गरेर अन्य हिमालहरूले पनि हाम्रो यहाँबाट मन लोभ्याउने गर्दछ। किनभने तल बसेको काखमा बसेका विभिन्न डाँडामा छरिएर रहेका बस्तीहरू, त्यसमाथि सेतो हिमाल देख्दाखेरि मन नलोभ्याउने त कमै हुन्छ। त्यस्तै हामी रोल्पा जिल्लाका केही भागहरू हामी देख्न सक्छौँ भने हिउँ परिरहेको अवस्था छ यति बेलाको समयमा। त्यस्तै कोठीको भिर जुन एकदमै प्रचलित छ, प्युठान जिल्लाको अग्लो स्थान पनि हो, त्यो देख्न सक्छौँ यति बेलाको समयमा। त्यस्तै साथीहरू हामी यहाँबाट देख्दै गर्दा जस्तै तुसारा हामीले यहाँबाट अवलोकन गर्न सक्छौँ। तुसाराबाट यता आउँदै गर्दाखेरि जस्तो मछीको केही भागहरू थोरै मात्र हामी देख्न सक्छौँ। मछीको गाउँदेखि माथि आउँदै गर्दा ओखरकोट जुन प्रसिद्ध धार्मिक स्थल पनि त्यहाँ रहेको छ र पारिपट्टि हेर्दा हामीले पूजा, रजबारा लगायतका विभिन्न ठाउँहरू अवलोकन गर्न सक्छौँ र माथि जहाँ पहाडको खोजमा रहेको छ अति नै प्रसिद्ध हाम्रो प्युठान जिल्लाको झिमरुक नदीको मुहान, जहाँ गौमुखी भनिन्छ, त्यहाँ गौमुखीको हामीले यहाँबाट दर्शन गर्न सक्छौँ। त्यस्तै अहिले हामी उत्तर पूर्वी भागतिर जाँदै गर्दा साथीहरू, त्यहाँनिर हामीले हिमालको जुन एउटा मनलोभने दृश्य सँगसँगै हामीले गुल्मी जिल्लाका विभिन्न ठाउँहरू हामीले यहाँबाट देख्न सक्छौँ। त्यस्तै गरेर उत्तर पूर्वी भाग अन्तर्गतकै गुल्मी जिल्लाका हामी यहाँबाट विभिन्न ठाउँहरू दृश्यहरू अवलोकन गर्न सक्छौँ। जस्तै त्यहाँ हामी देख्न सक्छौँ एकदमै गुल्मी जिल्लाको प्रख्यात पर्यटकीय स्थल कङ्के देउराली हामी यहाँबाट देख्न सक्छौँ भने पुर्कोट दह पनि हामी देख्न सक्छौँ र गुल्मी जिल्लाको पर्यटकीय स्थल अर्को जुन रेसुङ्गा छ त्यो पनि हामी थोरै मात्रामा यहाँबाट हामीले देख्न सक्छौँ दर्शकवृन्द। त्यस्तै हामी तल छरिएका बस्तीहरू त धेरै हामी देख्न सक्छौँ। जस्तै अब प्युठान जिल्लाकै हामी बौडा देख्न सक्छौँ भने बाङ्गे मरोट गाउँ हामी जुन देख्न सक्छौँ। यसरी सरसर्ती हेर्दाखेरि यो ठाउँ आएर अवलोकन गर्दाखेरि हामीले चारैतर्फ जुन प्युठान जिल्लासँग जोडिएका विभिन्न जिल्लाहरूको भौगोलिक रूपमा हामीले यहाँबाट दृश्य अवलोकन गर्न सक्नेछौँ र यो ठाउँमा नजिक हुनुहुन्छ भने घुम्न आएर पर्यटकीय रूपमा तपाईँहरूले दृश्यहरू अवलोकन गर्न सक्नुहुनेछ पनि भनेर भन्न चाहे। तपाईँहरूलाई टाढा हुनुहुन्छ भने पनि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट पनि गर्न नभुल्नुहोला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। यस्तै यस्तै विभिन्न भिडियोहरू लिएर तपाईँहरूमाझ आउनेछु पनि भनेर भन्न चाहे। यति भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।